This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.
राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था लागू भएपछिको 10 वर्षमा देशमा देखिएका संवैधानिक र आर्थिक समस्या समाधान गर्न भनेर कङ्ग्रेसको सहयोगमा केपी शर्मा ओली प्रधानमन्त्री बनेको आज 5 महिना 8 दिन भयो। यो अवधिमा सरकार घोषित प्रतिबद्धतामा हिँड्न नचाहेको वा नसकेको सर्वत्र प्रश्न छ। आर्थिक र राजनीतिक सुशासन मार्फत जनताको अवस्था फेरेर व्यवस्था टिकाउने भनेको सरकारलाई उल्टो न्यायिक र राजनीतिक प्रतिशोधको आरोप लाग्ने गरेको छ। सरकार सञ्चालनको लामो अनुभव सँगालेका कङ्ग्रेस र एमाले मिल्दा पनि जनताको नजरमा बलियो सरकार किन देखिन्न? चिनिया परियोजना बीआरआईकै कारण गठबन्धन टुट्ने आशंका गरिएको सम्भावित दुर्घटना कसरी टर्यो? परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा राणाको भारत भ्रमणमा कस्तो राजनीतिक खिचडी पाक्दैछ? परराष्ट्र मन्त्री राणालाई भारतीय संस्थापन पक्षले उच्च महत्त्व दिँदा पनि किन प्रधानमन्त्री ओलीको भारत भ्रमण सम्भव हुन सकिरहेको छैन? तरल अवस्थामा देखिएको नेपाली राजनीतिको भविष्य कस्तो देखिन्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहलाई। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेका डाक्टर सिंहले कङ्ग्रेसबाट 3 र स्वतन्त्र गरी 4 पटक सर्लाहीबाट सांसद बनेका छन्। सदनमा कहिले अर्धनग्न भएर होस् त कहिले राजनीतिक विषयमा फरक फरक कोणबाट बहस छेड्दा उनलाई जनताले चासोका साथ हेर्ने र सुन्ने गरेका छन्। अमरेश सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
सबैभन्दा पहिले त तपाईँ आफै पनि सर्लाहीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। तपाईँकै प्रदेशले अहिले एनपिएलको उपाधि पनि जितेको छ। सर्वप्रथम म बधाई व्यक्त गर्छु।
धन्यवाद।
अब म सिधै राजनीतिक विषयतर्फ प्रवेश गर्न थालेँ। अहिले सत्ता समीकरण बनेको 5 महिना 8 दिन भयो, अर्थात् तपाईँ आफै पनि रहेको सदनले केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री बनाएको आज 5 महिना 8 दिन भयो। एउटा सांसदको हैसियतबाट ओली सरकारले गरेका राम्रा कामहरू के हुन् त्यो बताउनुहोस् न।
होइन, एउटा कुरा त के हो भने ठ्याक्कै जनतालाई हित हुने गरी या जनताको पक्षमा कुनै पनि राम्रा काम भएको म त देख्दैन। किनभने जनता, यो देशको जनता समस्यामा छ। समस्या कस्तो छ भने युवाहरूको पलायन, पुँजीको पलायन र सिंहदरबारदेखि तलको सिंहदरबारसम्म भ्रष्टाचार, भने केन्द्रको सिंहदरबार, काठमाडौँको सिंहदरबारदेखि गाउँको सिंहदरबारसम्म पनि भ्रष्टाचारले मुलुक थिलोथिलो भएको छ। यो सरकारको मेन प्राथमिकतामा यदि म सरकारमा भएको भए के भन्थेँ भने पहिला फाइनेन्सियल डिसिप्लिन ल्याउँथ्यो। नेपाल आजको दिनमा आर्थिक अराजकताबाट गुज्रिराखेको छ। आर्थिक अराजकता मैले किन यो शब्द प्रयोग गर्न खोजेको भने कि चाहे प्रदेश होस्, चाहे नगरपालिका होस्, चाहे गाउँपालिका होस्, चाहे केन्द्र होस्, जनताको हित हुने कुरामा खर्च गर्दैन, कमिसन आउने कुरामा र आफ्नो व्यक्तिगत राजनीतिक लाभ र आर्थिक लाभको कुरामा मात्र निर्णय गर्छ।
त्यसो एक शब्दमा जाँदा ओली सरकार आजसम्म आइपुग्दा तपाईँले देखाउन सक्ने र बताउन सक्ने एउटा राम्रो काम पनि छैन त्यसो भए?
मलाई त लाग्दैन, किनभने सरकारले आफै पनि देखाउन सक्दैन। मैले देखाउने के, म त सरकारको प्रवक्ता होइन, सरकारको प्रवक्ता पनि देखाउन सक्दैन। म त जनताको प्रवक्ता हो, जनप्रतिनिधि भएको नाताले जनताको प्रवक्ता हो।
कतै
जनताको तर्फबाट मैले एकदम निराशा देखिरहेको छु। निराशालाई आशा बदल्न सक्नु भएन। उहाँहरू आफै सात बुँदे गर्नुभयो, काङ्ग्रेस एमालेको बिचको सात बुँदेको केही कार्यान्वयन भएन। एउटा कार्यान्वयन भयो कि सात बुँदेको एउटा बुँदा थियो कि काङ्ग्रेसको सपोर्टबाट केपी ओली प्रधानमन्त्री बन्ने, पछि के एमालेको सपोर्टबाट शेरबहादुरजी प्रधानमन्त्री बन्ने, त दोस्रो त अहिले पुगेको छैन। त्यो पुग्छ होला पनि मलाई लाग्दैन। एउटा कुरा राजनीतिक जुन आजको जुन यथार्थ छ, एमालेको सहयोगबाट शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ मलाई लाग्दैन, म देख्दैन, त्यहाँसम्म पुग्दै पुग्दैन।
त्यो अवस्था तपाईँ देख्नुहुन्न? म यी विषयलाई गहिरो गरी तपाईँ मार्फत आम दर्शकलाई प्रस्ताउने प्रयत्न गर्नेछु।
हजुर,
तर त्योभन्दा पहिले यो 5 महिनाको अवधिमा एउटा पनि देखाउन सक्ने काम छैन भनेर तपाईँले भन्दै गर्दा तपाईँले संसदीय समितिमा व्यक्त गरेका कुरा होस्, चाहे सदनमा व्यक्त गरेका कुरा होस्, कतै कतै तपाईँले अब नेपालमा दलहरू पनि सफल हुन सकेनन्, सरकारहरू पनि सफल हुन सकेनन् र व्यवस्था पनि सफल हुन सकेन भनेर भनिरहनु भएको छ नि जुन कुरा, कतै तपाईँ राजनीतिक दलबाट बाहिरिनु पर्दा, स्वतन्त्र हुनु पर्दाको पीडाको प्रतिशोध अभिव्यक्त त गरिरहनु भएको छैन?
एउटा कुरा के भने म एउटा व्यक्तिले कसरी प्रतिशोधमा साध्न सक्छु म कुनै, तर एउटा कुरा के भने स्वतन्त्र हुँदाखेरि आफ्नो बुद्धिमा बिर्को लगाउने नेपालीमा भन्छ काम हुँदैन।
त्यो खोल्न पाइँदो रहेछ।
बुद्धिको बिर्को खुल्छ। किन म जे देख्छु मेरो कमिटमेन्ट देश र जनताप्रति हो। मैले नेपालको माटो र नेपालको राष्ट्रिय झन्डा, कुनै दलको झन्डा होइन, लिएर कसम खाएको छु कि बाँकी जिन्दगी स्वतन्त्र भएदेखि नै देश र जनताको पक्षमा बाँकी जिन्दगी लगाउँछु र देश जस्तो सुकै परिस्थितिमा देश र जनताको पक्षमा आफ्नो धारणा राख्छु र उठ्छु पनि। निर्णय गर्दा पनि म देश र जनताको पक्षमा मात्र निर्णय गर्छु, अन्यथामा निर्णय गर्दैन। यो मेरो आफूप्रति कमिटमेन्ट हो, देश र जनताप्रति कमिटमेन्ट हो। त्यस कारणले यस्ता कुरा त अरू सांसदभन्दा फरक तरिकाले म पहिलाको पनि संसदहरूमा मेरो अभिव्यक्ति आइराखेको थियो होला, तपाईँले हेर्दा हुन्छ। खास गरी मुलुकको सबभन्दा समस्या यदि भन्यो भने 1 देखि 10 समस्या के हो त, 1 देखि 10 भ्रष्टाचार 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 नै भन्न मिल्छ। दोस्रो कुरा अथोरिटी विदाउट एकाउन्टेबिलिटी। देशमा जुन तरिकाले बिचौलियाको पुरी साम्राज्य भइसकेको छ, बिचौलियाको साम्राज्यमा राजनीतिक दलले सरकार चलाइराखेको छ। मेरो वर्डलाई ध्यान दिनुहोला। साम्राज्य कसको? बिचौलियाको। त्यसको मातहतको हो राजनीतिक दल। राजनीतिक दलबाट को बनेको छ? सरकार बनेको छ। त्यस कारणले सबभन्दा माथिको टपमा जो साम्राज्यको शासक छ त्यो देशको 20 जना बिचौलिया छन्। त्यो बिचौलियाको अगाडि राजनीतिक दलका नेता या प्रधानमन्त्री या गृहमन्त्री या अर्थमन्त्री निरीह छन् तपाईँले। र त्यो बिचौलियाहरूले नेपालका ठुला ठुला भ्रष्टाचार, खास गरी जनताको या राष्ट्रको सम्पत्तिलाई कौडीको भावमा लिने र अरबपति हुने खेल छ। र साथसाथै नेतालाई पनि भ्रष्टाचारको टनेलमा छिराइराख्ने, नेता त्यहाँ गएर भन्ने कि तपाईँले 100 करोड लियो भने तपाईँले 50 जना सांसद 2 करोडको दरले किन्न सक्नुहुन्छ र तपाईँको वर्चस्व हुन्छ, तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। 500 करोड लियो भने तपाईँले 5-5 करोडको 100 जना सांसदलाई एउटा बङ्गला गिफ्ट गर्न सक्नुहुन्छ। यस्ता प्रलोभन दिएर नेताहरूलाई बिगारेको, नेताहरूलाई 10 लाखको घडी, 50 लाखको घडी, 60 लाखको घडी, 1 लाखको जुत्ता, 5 लाखको चस्मा यस्ता दिएर, सुट दिएर या उसको परिवारलाई भ्रष्टाचारमा ड्र्याग गरेर परिवारलाई एकदम वस्तुप्रति महत्वाकांक्षा बढाइदिने, ब्रान्डेड ब्याग, ब्रान्डेड घडी, ब्रान्डेड सुट, ब्रान्डेड चस्मा, यो कुराहरूले राजनीतिक विकृति हुँदै गए। साथसाथ राजनीतिमा के भने नेपालको राजनीतिमा तिनवटा कुरा बडा फास्टली ग्रो भयो, यति अरू देशमा हुँदैन। राजनीतिको व्यापारीकरण भएछ, किनकि हरेक पार्टी र नेता व्यापारीसँग हबनबिङ गर्न खोजिरहेछ, जनतासँग नगएर व्यापारीले बोलायो भने कुदेर डिनर खान जान्छ, व्यापारी आयो भने कुदेर भेट्न जान्छ, तर त्यही जनतालाई लामो प्रतीक्षा गरेको हुन्छ। तेस्रो कुरा के भने यहाँको यो राजनीतिक व्यापारीकरण पनि भयो, पारिवारिकरण पनि भयो। हरेक दृष्टिकोणमा हरेक पार्टीको म यसको व्याख्या गरिदिन सक्छु। जसरी मलाई बताउनुहोस्, म पनि काङ्ग्रेसमै थिएँ पहिला, अहिलेको सभापति शेरबहादुर देउवाजीको श्रीमतीको काङ्ग्रेसमा लगानी के, एउटा श्रीमती बाहेक त अरू केही लगानी त थिएन।
तर उहाँलाई त भावी प्रधानमन्त्रीको रूपमा समेत कतिपयले चित्रण गर्ने गरेका छन्।
होइन, त्यो त त्यो दासहरूले गर्छ, के हुन्छ काङ्ग्रेसका केही दासहरू होला त्यो गर्छ, या नेपाली जनता त्यसलाई स्वीकार गर्दैन। अबको यो गणतन्त्रमा पनि राणा प्रधानमन्त्री हुन्छ, राणा शासनको अन्त भएको पनि झन्डै 1950मा भएको 75 वर्ष पुग्न लागेको छ। 75 वर्षमा फेरि राणै प्रधानमन्त्री देशमा हुन्छ यो मलाई लाग्दैन।
नेपाली जनताले स्वीकार गर्दैन।
कतै तपाईलाई कतिपय मान्छेले के भन्छन् भने तपाईँ काङ्ग्रेसबाट बाहिरिनु पर्दाको पीडा पार्टी सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा देउवा र महामन्त्री गगन थापाको तपाईँले त्यसकारण विरोध गर्नुहुन्छ भनेर भन्छन्।
होइन,
यसमा कतिको सत्यता छ?
यसमा कुनै सत्यता छैन, किनकि मेरो र पार्टी सभापति शेरबहादुरजीको धर्मपत्नी आरजु देउवासँग कुनै कम्पिटिसन छैन। न मेरो निर्वाचन क्षेत्र एउटा छ, म आफ्नो निर्वाचन क्षेत्रबाट लडिरहेको छु, किनकि उहाँ फेरि चुनावी प्रतिस्पर्धामा जानै हुन्न। एकचोटि जानुभयो, लडिहाल्नुभयो, एकचोटि चुनाव लडेको तीनचोटि त श्रीमानको आशीर्वादबाट टिका लगाएर नि समानुपातिक सांसद बन्नुभयो नि। हामी त जनताबाट टिका लगाएर आउँछु नि। दोस्रो कुरा, गगन थापाजीसँग पनि मेरो कुनै छैन। त मेरो चिन्ता देश र जनताप्रति छ।
तपाईँको मूल्याङ्कन के हो उहाँप्रति?
मेरो प्रति देशको नेता यदि कोही हुन्छ भने ट्रान्सप्यारेन्ट हुनुपर्छ। अनि राजनीति आफैमा, लोकतन्त्र आफैमा पारदर्शी व्यवस्था हो। र गगनजीको 8 बजे बेलुका पछिको समय पारदर्शी छैन। म तपाईँसँग सोध्न चाहन्छु, तपाईँ एक हप्ता पछि फेरि मसँग 2-4 महिनापछि लिनुहोला इन्टरभ्यू, 2-3 महिना तपाईँले रिसर्च गरे कि 8 बजेपछि उहाँको के कार्यक्रम हुँदो रहेछ। दोस्रो भए देशभरिको गिटी क्रसर डिस्टिलरीवालासँग र निर्माण व्यवसायीसँग, इभन म्यान पावरवालासँग कसको दोस्ती छ, एउटा कुरा तपाईँलाई बताउँछु। तेस्रो कुरा के भने उहाँले आफैले गरेको कुरा, उहाँले काङ्ग्रेसभित्र पनि कहिले रामचन्द्र पौडेल अहिलेको राष्ट्रपतिजीलाई प्रयोग गर्यो, कहिले सिटौलाजीलाई प्रयोग गरेर स्वास्थ्य मन्त्री भएको तपाईँलाई बताउँछु। नभए त सिटौलाजीको नम्बर छैन भने म नै बताइदिन्छु, 9851109796 हामीलाई कण्ठै छ, किनकि हामी धेरै लामोसँग उहाँसँग सोद्धा हुन्छ। अनि त्यसपछि अहिले वर्तमान शेखरजीलाई प्रयोग गरेर महामन्त्री बन्नुभयो र उहाँले जसलाई प्रयोग गर्नुहुन्छ त्यसैलाई समाप्त गर्ने अभियानमा लाग्नुहुन्छ। उहाँको एउटा तरिका छ। यहाँ यो जुन नेपालको राजनीतिमा भर्याङबाट चढ्ने र माथि छतमा चढेपछि भर्याङलाई फालिदिने, त्यति मात्र होइन, लाइफ हिपोक्रेसी, लाइफ मैले भने नि कि राजनीतिको लाइफ, राजनीतिमा त्यो मान्छे सफल र दीर्घायु भएछ। दीर्घायु मात्र उमेरले मात्र होइन, म भौतिक उमेरको कुरा गर्न खोजेको होइन, इतिहासमा लामो त्यो रहन्छ जसको लाइफ ट्रान्सप्यारेन्ट हुन्छ, जसको लाइफमा निष्ठा हुन्छ। उहाँको लाइफमा निष्ठा छैन। एउटा कुरा के भने, अनि निष्ठा जनता र देशप्रति हुनुपर्छ। उहाँले नै एमसिसी गर्दाखेरिको स्टेटमेन्ट भाइरल भइरहेछ, मैले त बोले होइन। उहाँले नै अहिले बिआरआईको गर्दाखेरि भाइरल भइरहेछ। त्यति मात्र होइन, उहाँले नै अनि कुन तरिकाले अनि यहाँ चुनाव जित्नु भएको छ काठमाडौँ 4बाट, त्यो मैले पढ्नु पर्दैन। तपाईँलाई लाग्छ कि मैले डाक्टर मुकुल ढकालको प्रतिवेदनमा पढ्दा भइहाल्छ।
ढकाल,
मैले त लेखेको होइन मुकुल ढकालको प्रतिवेदन, मेरो कुनै साइनो पनि छैन। त्यसमा प्रश्न लेखाएको छैन कि गगन थापाजीलाई हामी उम्मेदवार नदिएर जिताएको र उहाँले पनि हामीलाई दुई सिट जिताइदियो, काङ्ग्रेसलाई हराएको। एउटा कुरा, काङ्ग्रेसलाई हराउने व्यक्ति कसरी काङ्ग्रेसको महामन्त्री हुन सक्छ त्यो मलाई बताउनु। मैले त उहाँले जहाँ जाँदाखेरि 9 जना 10 जना जानुहुन्छ टिकट, त्यो टिकट कसले काटेछ त्यसको पनि त खोजी हुनुपर्छ नि। इभन उहाँ कसको गाडी चढ्नु भएको छ, जति जनकपुर जाँदाखेरि जनकपुर एयरपोर्टमा कसको गाडी लिएर आउँछ, कुनै ठेकेदारको लिएर आउँछ कि कुनै रक्षा त्यो डिस्टलरीवालाको लिएर आउँछ कि कुनै अनि के भन्छ जग्गा दलालको लिएर आउँछ कि, त्यो पनि त खोजी हुनुपर्छ नि। किनकि राजनीति के हुन्छ भने खालि मुखले बोलेर होइन, बोलेर त सबै राजनीति मात्र भएको भए त दुनियाँको सबै तमाम युनिभर्सिटी विश्वविद्यालयको प्रोफेसरहरू प्राध्यापकहरू हुन्थ्यो नि, किनभने त्यति बोल्न त कोही जान्दैन, त्यति नलेजै हुँदैन। त्यस कारणले राजनीतिमा निष्ठाको आवश्यकता छ, सदाचारिताको आवश्यकता छ, अनुशासनको आवश्यकता छ, डिसिप्लिनको आवश्यकता छ कि मेरो लाइफको यो डिसिप्लिन। यदि राजनीतिज्ञले पहिला आफू लागि लक्ष्मण रेखा, मैले रामायणलाई रामचरित मानस जुन छ त्यो शास्त्रलाई पनि हामी राजनीतिको रूपमा बुझ्छु। यदि सीताले लक्ष्मण रेखा क्रस नगरेको भए अपहरण हुन्थेन। त्यस्तै राजनीतिज्ञले पनि आफ्नो सीमा निर्धारण गर्नुपर्छ, म यो काम गर्छु यो काम गर्दैन, म डिस्टिलरीवालासँग सङ्गत गर्छु गर्दैन। कुनै अवैध डिस्टिलरीवाला आखिर राजस्व मारेर नै कसैलाई पैसा दिन्छ? तपाईँलाई बताउँछु, बोर्डरतिरको आजको यथार्थ हो, मधेसको बोर्डरतिर अनि बिहारको बोर्डरतिरको तमाम डिस्टिलरीवाला अन्तःशुल्कको स्टिकर टाँस्दैन। किन? कि सबै रक्सी स्मगल गरेर पुलिसको मिलोमतोमा, नेताको मिलोमतोमा, राजनीतिक दलको मिलोमतोमा बिहार जान्छ। किनकि बिहारमा लिकर कुनै पनि लिकरको सेल्स एन्ड प्रोडक्सन दुईटी ब्यान छ, तर पिउने ब्यान त छैन। सरकारले त कानुन बनायो, त पिउने बैन गर्ने त कानुन बनाएर पनि लागू भइरहेको छैन, मान्छे लुकेर पिइहाल्छ। तपाईँ बोर्डरतिर देख्नुहुन्छ कि बिहारको मान्छे रक्सी खानलाई नै आउँछ, या जन्तीमा आओस् या यत्तिकै बजार गर्न आओस्, यताबाट रक्सी खाएर गयो भने खल्तीमा नलग्यो भने कम्तीमा खाएर जान्छ। त्यति मात्र होइन, आजको दिनमा तमाम डिस्टिलरीवाला नेता बन्न खोजिरहेछ। एउटा कुरा, व्यापारी र राजनीतिकको बिचमा एउटा लक्ष्मण रेखा हुन्छ। व्यापारीको काम व्यापार, मुनाफा कमाउने हो। राजनीति भनेको पेसा हुने यो सेवा हो। सेवा भनेको देश र जनताको सेवा हो। त्यो बापत उसको नाम देश विदेशमा हुन्छ। तपाईँलाई बताउँछु, आज माने हामी राजनीति गरिरहेको छौँ, गुगलमा सर्च गर्नुहोस् मेरो नाउँ आउँछ, या गुगलमा नाउँ सर्च गर्नुहोस् गगन थापाजीको नाउँ आउँछ। त किन कि राजनीति गरेको कारणले त्यही युनिभर्सिटीको प्रोफेसर भयो भने एकदम जबसम्म रिनाउन्ड हुँदैन, ठुलो अनि रिसर्च हुँदैन, तबसम्म गुगलमा नाउँ आउँदैन। मैले भन्न खोजेको त्यस कारणले। तर आजको दिनमा नेपालमा के भयो भने राजनीति एउटा पेसा भयो, कम समयमा धनी बन्ने पेसा, कम समयमा जीवनस्तर उकास्ने पेसा। हिजो चप्पल लगाएको मान्छे अहिले 4 करोडको पराडो चढ्छ। हिजो केही नहुने 1000को घडी लगाउनु नसक्नेले 50 लाखको घडी लगाउँछ। मैले बारम्बार भन्छु, नेपालको कम्युनिस्ट नेताहरू कम्युनिस्टै होइन, त्यो नक्कली हुन्। जुनसुकै कम्युनिस्ट पार्टीको नेता यो नक्कली कम्युनिस्ट नेता हुन्। कम्युनिस्टमा कहीँ 70 लाखको 60 लाखको घडी लगाउँछ, त्यो चाहे अहिलेको प्रधानमन्त्री होस् चाहे पूर्व प्रधानमन्त्री प्रचण्डजीले लगाएको होस्, त्यो यथार्थ हो नि। या उहाँको छोरीको बोकेको लुइस भिटनको या अनि गुचीको ब्यागको कुरा होस्, या लुइस भिटनको जुत्ताको कुरा होस्, चाहे ज्याकेटको कुरा होस्, या कोटको कुरा होस्, या गाडीको कुरा होस्, या विदेशमा अनि विभिन्न माफियाको थ्रु बिचौलियाको थ्रु पैसा राख्ने कुरा होस्, यो सबैको अनुसन्धान हुनुपर्छ।
ब्यागको कुरा,
एउटा कुरा के भने, तर जो सम्पत्ति यदि गरिरहेको छ त्यसको सम्पत्ति शुद्धिकरण नलाग्ने। आखिर 70 लाखको घडी लगाउनुलाई सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन? 70 लाखको घडी आयो कहाँ? त्यसको रिसिट खोइ? या कसैले दिएछ भने के कारणले दिएछ?
यो 77 लाखको घडी चाहिँ कसले लाउँछ खास नेपाली राजनीतिमा?
कम्युनिस्ट नेताहरू लगाउँछ।
त्यो कसले रहेछ?
त्यो त तपाईँले हेर्नु, यत्रो मिडियामा आइरहेछ, घडी नै आइरहेछ, घडी हातमा लगाएको फोटो खिचेर आइरहेको हुन्छ, यो नि कि अर्कोको हातको फोटो जोडिदिएको छ र त्यसको एकातिर फोटो छ, एकातिर प्राइस पनि लेखिदिएको छ। सोसल मिडिया त आजको लागि सोसल मिडियालाई धन्यवाद नै दिनुपर्छ कि कम्तीमा जे देख्छ, किनकि जुन मेन स्ट्रिम मिडिया सत्ताको दलाल भयो, तपाईँलाई बताउँछु, सत्ताको माध्यमबाट धनी बन्ने मेन स्ट्रिम मिडियाले विगत 20 वर्षदेखि त्यो प्रयास गरेको हो र धनी भएकै हो। मेन स्ट्रिम मिडियाको तपाईँ साहुजीहरूलाई हेर्नुहुन्छ, दुनियाँमा मिडियाबाट धनी हुँदैन, तर मिडिया देखाएर बार्गेनिङबाट धनी हुन्छ। तपाईँलाई बताउँछु, चाहे त्यो कान्तिपुर होस्, चाहे जुनसुकै पत्रिका होस्, चाहे अन्नपूर्ण होस्, चाहे नागरिक होस्, म कुनै एउटालाई ब्लेम गर्न खोजेको होइन, यथार्थ त्यो हो। किनकि मिडियाको आड़मा व्यापार चल्छ, किनकि मिडियाको पत्रिका बेचेर त उसको त पेपरको कस्ट त आउँदैन, त्यो त विज्ञापनले जे फाइदा हुने हो, त त्योभन्दा डिलले फाइदा हुने हो तपाईँले। त्यस कारण मैले तपाईँलाई के भन्न खोजेको भने कि आजको जुन नेताहरूको जीवनशैली छ या उसको परिवारको जीवनशैली छ अथवा उसले जुन तरिकाले विकृति विसङ्गति हरायो, र त्योभन्दा पनि सबभन्दा ठुलो समस्या देशमा के भयो भने लोकतन्त्र यहाँको दलीय तन्त्रमा रूपान्तरण भयो। लोकतन्त्र दलतन्त्र एउटै होइन, लोकतन्त्र भिडतन्त्र एउटै होइन। तपाईँलाई बताउँछु, लोकतन्त्रमा इन्स्टिट्युसन बलियो हुन्छ, व्यक्ति बलियो हुँदैन। तर यहाँ व्यक्ति बलियो हुँदै गयो, इन्स्टिट्युसन कमजोर हुँदै गयो। आजको दिनमा आजै म तपाईँको यहाँ आउनुभन्दा पहिला न्युज पढिरहेको थिएँ कि त्रिभुवन युनिभर्सिटीको भिसी त्यो बरालजी गइरहेका छैन, किनकि सत्ता पक्षकै विद्यार्थी युनियनले तालाबन्दी लगाइदिएछ, एमालेको विद्यार्थी युनियनले ताला लगाइदिएछ, त्यसले कुटपिट गर्ने। त्यस्तै काङ्ग्रेसको भिसी, काङ्ग्रेसको सरकार हुँदाखेरि काङ्ग्रेसकै नेविसँग गएर ताला लगाउँछ, तोडफोड गर्छ, यो चल्छ। विभिन्न सरकारी ट्याक्स पे मनीको स्यालेरी खाएर ट्रेड युनियन गर्न मिल्छ? तपाईँले बताउनुहोस्, कर्मचारीमा जुन ट्रेड युनियन छ दलीय, त्यो दलीय भागमा यो होइन कि एउटा ट्रेड युनियन, कर्मचारीको हक हित त्यहाँ छँदै छैन, दलको हक हित, दलको हक हितको नाउँमा काम गर्न नपरोस्, दलाली गर्न परोस्, सरुवा बढुवामा पैसा खान पाओस्, यो जुन छ। त्यस्तै दोस्रो कुरा के न्यायपालिका दलीय दलले खडा गरेको सर्वोच्च अदालत हो, दलको त भूमिका छैन त्यसमा। तर आजको दिनमा न्यायाधीश नियुक्ति बिना दलीय अनि फेद नसमातिकन दलको नेताको उसको कोर्ट नसमातिकन आज कोही न्यायाधीश नियुक्त हुन सक्छ सर्वोच्चमा? सम्भव छ? काङ्ग्रेस एमाले माओवादी यत्रो सङ्घर्ष गर्यो, तिनचोटि प्रधानमन्त्री बन्यो, तर आजसम्म एउटा पनि न्यायाधीश सर्वोच्च अदालतमा छिराउन सकेका पनि छैन, सक्न पनि सक्दैन।
किन?
किनकि माओवादी त नेपालको राजनीतिमा जलकुम्भी हो, जसको जरा तलतिर चाहिँ छैन। काङ्ग्रेस एमाले भनेको नेपालको राजनीतिको या नेपालको प्रशासन समेत र नेपालको राज्य व्यवस्था भने स्टेट क्राफ्ट भन्छ अङ्ग्रेजीमा। राज्य व्यवस्था फेरि राज्य व्यवस्था समितिको कुरा गरेको होइन, माननीय रामहरि खतिवडा समितिको कुरा होइन। राज्यका जुन स्ट्रक्चर छन् स्टेट क्राफ्ट भन्छ त्यसलाई। स्टेट क्राफ्टमा काङ्ग्रेस एमालेको छ, पर्सेन्टेज फरक छ, चाहे अख्तियार होस्, चाहे निर्वाचन आयोग होस्, चाहे मानव अधिकार आयोग होस्, चाहे यहाँको निजामती कर्मचारी सेवा होस्, चाहे यहाँको अर्थतन्त्र होस्, यहाँका व्यापारी व्यवसायी पनि सबै राजनीतिक दलसँग आबद्ध छन्। त्यो हुँदैन, व्यापारीको न्युट्रल हुनुपर्छ, उसको पेसा देशमा उत्पादन बढाउने, देशमा राजस्व तिर्ने र नियम कानुन अनुसार चल्ने। तर के हुन्छ, व्यापारी पनि किन दललाई समातेको छ भने जसरी अहिले नै तपाईँले मिनबहादुर गुरुङजीको जग्गाको कुरा भयो, अदालत खारिज भए, त्यही अरूले लिएको भए अदालत खारिज गर्थ्यो, त्यो रासपा अथवा माओवादीले लिएको भए खारिज गर्थ्यो, गर्दै गर्दै थिएन। किनकि सर्वोच्च अदालत काङ्ग्रेस एमालेको दलीय आबद्धता भएको न्यायाधीशबाट भरिएको छ। त्यस कारणले काङ्ग्रेस एमालेको नेताले खास मेन नेता, फेरि यो होइन कि सांसद नेता हुँदैन, काङ्ग्रेसको नेता भन्यो भने शेरबहादुरजी हो, एमालेको नेता भनेको केपी ओलीजी हो, माओवादी नेता भनेको प्रचण्डजी हो। त्यहाँ अरू सेकेन्ड ऱ्याङ्क थर्ड ऱ्याङ्कलाई नेता भनिँदैन,
भनेको अरूले खास निर्णायक भूमिका निर्वाह गर्न सक्दैन,
भूमिका हुँदैन, सक्दैन, सकेको पनि छैन, यथार्थ छ नि। मलाई एउटा बताउनुहोस् कि दुईवटा महामन्त्री छ र दुईजना उपसभापति छ, चारजनाको निर्णय काङ्ग्रेसले के के निर्णय गरेको छ त्यो मलाई बताइदिनुहोस्। इभन एमालेमा पनि कतिजना उपाध्यक्ष म गन्न पनि सकेको छैन, त्यो बरु तपाईँहरूसँग डाटा होला। अनि उपाध्यक्ष उपाध्यक्ष छ त्यहाँ, अनि महासचिवदेखि लिएर सबै कति गरेको छ त्यो तपाईँले मलाई बताइदिनुहोस्।
पदाधिकारीको चल्दैन,
चल्दै चल्दैन। यो त के भने यो जसले गुट हाँक्छ, दलपतिको कुरा चल्छ देशको निर्णयमा। दलपति को हुन्छ? जो गुटपति हुन्छ, जसको गुट बलियो हुन्छ। जसरी जुन गुटको नेता अध्यक्ष छ या सभापति छ, त्यो बाहिर गुटको त त्यही बेचारा दिउँसै तारा गनिरहेछ अनि दिउँसै उसलाई राति लागिराखेको हुन्छ, किनकि उसको केही चल्दैन। मलाई बताउँछु, आजै मलाई बताउनुहोस्, एमालेमा भीम रावलजीको के के चलेको छ तपाईँसँग सोध्छु, छ भने तपाईँसँग मलाई दिनु होला या होइन?
उहाँ केही पनि चलेको छैन, उहाँ किनारामा हुनुहुन्छ,
ठिक छ त उहाँ हुन्छ, अर्को उपाध्यक्ष नै सायद हुनुहुन्छ, सुरेन्द्र पाण्डेको के चलेको छ, ईश्वर पोखरेलजीको के चलेको छ?
केही पनि चलेको छैन, कुनामा एउटा पद पाएर बस्नु भएको छ।
निर्णयको कुरा गर्दैछु नि म त तपाईँसँग त्यो प्रश्न गरिरहेको छु नि। त्यस्तै तपाईँले हाम्रै धनराज गुरुङको के चलेको छ? उपसभापति त हो नि, त्यो 8-10 जना कि कतिजना सहमहामन्त्री छ, त्यसको बेचाराको के काम? मधेस कोटाबाट सहमहामन्त्री भएको, दलित कोटाबाट सहमहामन्त्री भएको, जनजाति कोटाबाट महिला कोटा भएको सहमन्त्री।
महिला कोटाबाट
त्यो पहिला के हुन्थ्यो भने मुगल कालको म अध्ययन गर्दाखेरि, म भारतमा पढ्दाखेरि अकबरको दरबारमा नवरत्न थियो। त्यो निर्णय अकबरले आफै लिन्थ्यो, तर देखाउनलाई समाजले राज्य गर्नलाई त्यो राज्यको विभिन्न समुदाय विभिन्न पेसाको मान्छेलाई सजाएर राख्थ्यो, त्यसलाई नवरत्न भन्छ। रत्न भनेको जस्तै औँठीमा सुनमा चाँदीमा लगाएको जुन स्टोन हुन्छ त्यसलाई रत्न भन्छ। जस्तै डायमन्ड, टोपाज, ब्लू सफायरदेखि सबै रत्न हो। त्यस्तै यो जुन दलितदेखि जनजातिदेखि महिलादेखि अनि मधेसीदेखि थारूदेखि मुस्लिमदेखि यो सबै नवरत्न हुन्, यिनीहरूको डिसिजनमा केही चल्दैन, किन त्यो देखाएर त्यसको समुदायको भोट लिने परम्परा मात्रै हो। यसले तपाईँलाई बताउँछु, मलाई बताउनुहोस् कि त्यहाँ थारूको सहमहामन्त्री छ उमाकान्त चौधरी, उसको के भूमिका छ?
हुन्छ,
मुस्लिमको सहमहामन्त्री छ फर्मुला मन्सुर, उसको के भूमिका छ? महिलाको सहमहामन्त्री त्यो के भूमिका छ?
महिलाको डिना उपाध्याय छ,
त्यसले महिलालाई के दियो? महिलाको के सशक्तिकरण भयो? डिनाजीको सशक्तिकरण होला, त्यो व्यक्तिको होला, तर समुदायको त भएन नि। जसरी बङ्गलादेशमा अहिले पनि, अहिलेको बाहेक जहिले पनि विगत केही वर्षदेखि 20-25 वर्षदेखि के थियो, महिला प्रधानमन्त्री थियो, तर दुईटा व्यक्ति शेख हसिना र खालिदा जिया बुल्ली भए, तर त्यहाँको महिलाको त केही उत्थान भएन नि। अहिले पनि मुस्लिम समाजमा त महिलाहरू पीडित नै छ नि।
त्यो थाहा तपाईँ जानुभएको छ कि म ढाका गएछु, तपाईँलाई पनि अनुरोध गर्छु थापाजी, तपाईँ गएर एकचोटि हेर्नुहोस् कि त्यहाँ बङ्गलादेशमा महिलाहरूको के स्तर छ, जीवन स्तर। धेरै पहिला भारतमा पनि महिला प्रधानमन्त्री भएको थियो 1964मा, अनि इन्दिरा गान्धी। तर के भारतमा महिलाको समस्या छैन?
भनेको एउटा कुनै व्यक्ति कुनै एउटा जिम्मेवारीमा जाँदा त्यो समुदायले नै
हो,
एउटा सशक्तिकरण भइहाल्छ भन्ने होइन,
हुँदैन, होइन। समुदायको सशक्तिकरण उसको शिक्षाको स्तर बढ्यो कि बढेन, उसको आर्थिक स्तर बढ्यो कि बढेन, जीवन जीविकामा जसरी तपाईँले बताउँछु, बच्चामा हामी कन्फ्युज हुन्थ्यो कि यो सबै ठुलो ठुलो मान्छे किन गोरो हुन्छ, किन राम्रो कपडा लगाएको हुन्छ। त्यो बेला ध्यान थियो कि साथ ठुला मान्छे भन्नु राम्रो मान्छे मात्र हुन्छ। तर पछि आएर अहिले राजनीति गर्दाखेरि या अहिले जब अध्ययन गरेपछि के थाहा पायो भने जोसँग पैसा हुन्छ त्योसँग पैसा र पावर हुन्छ, उसको चेहरा पर रौनकता हुन्छ, इम्युनिटी पावर बढ्छ, ग्लो आउँछ। आज तपाईँ मेरै अनि मधेसका मुसरको, चमारको, दुसादको या अन्य दलितको या पहाडकै चेपाङको दलितको चेहरामा रौनकता किन छैन?
जीवनस्तर सुधारिएको छैन।
सुधारिएको छैन। न उसँग पैसा छ, न उसँग शिक्षा छ।
अहिले सभापति देउवा सँगसँगै उहाँकी धर्मपत्नी आरजु देउवा राणा र महामन्त्री गगन थापा सत्ता पक्ष जस्तो देखिएको छ र महाधिवेशनमा सभापतिमा हारेका शेखर कोइराला प्रतिपक्ष जस्तो देखिएको छ। आगामी महाधिवेशनको रौनक करिब अघोषित रूपमा छाउन थालिसकेको छ। त्यहाँ देखिएका ती परिदृश्यलाई बाहिरबाट कसरी निहाल्नु भएको छ?
होइन, मैले एकदम नजिकबाट निहालिरहेको छु। म एउटा आउटसाइडर, म आजको दिनमा त काङ्ग्रेसमा छैन, तर लामो अनि म जन्मेदेखि काङ्ग्रेसमै त थिएँ। अबको सभापति शेखर कोइराला बन्छ यो मैले बडा प्रष्ट रूपले देखिराखेको छु। यसको कुनै दिन छुट्टै तपाईँ एपिसोडमा पुरै व्याख्या नै गरिदिन्छु, किनभने शेखर कोइराला हो किन त्यो पनि बताइदिन्छु।
अबको सभापति शेखर हो त्यसो भए,
नेपाली कङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमि र उसको साङ्गठनिक संरचनामा जानुपर्छ। नेपाली कङ्ग्रेसमा आजसम्म इतिहास फेरिँदैन त्यति सजिलोसित। आजसम्म कुनै भाइ सभापति भएको छैन, दाई सभापति भएको छ। चाहे गिरिजा दाई सभापति भएको होस्,
चाहे सुशील दा होस्,
सुशील दा होस्, चाहे शेरबहादुर दा होस्, भाइ त्यहाँ सभापति भएको छैन। अब शेखर दा सभापति हुन्छ, गगन भाइ सभापति हुँदैन। गगन त हाम्रो पनि भाइ हो, हामीभन्दा पनि उमेरमा कम हो।
भनेको भाइ भएका कारणले गर्दा नहुने हो।
भाइको त्यहाँ हुँदै हुँदैन नि, त्यो ऐतिहासिक पृष्ठभूमि। किनकि मैले तपाईँसँग सोध्छु, म नाउँ गनाउँछु, तपाईँले उहाँहरू कति खुल्नुहुन्छ खुल्नुहुन्न थाहा छैन, तर नाउँ बताउँछु कि एनपी साउद गगन थापालाई या उहाँको ग्रुप स्वीकार गर्छ सभापति, बालकृष्ण खाँड स्वीकार गर्छ, अर्जुन केसी नै स्वीकार गर्छ, उहाँको ज्वाइँ भए पनि उहाँ स्वीकार गर्नुहुन्न। त्यति मात्रै प्रकाश मानसिंह गर्नुहुन्छ, जसलाई जसले पनि काठमाडौँको राजनीतिमा टसल चलिराखेको छ, उहाँको प्रकाश मानसिंहको मान्छेलाई हराइराखेका हुन्छ। अनि त्यति मात्र होइन, किनकि प्रकाश मानसिंहकै नजिक भएको कारणले केही मान्छे हार्यो। अब इभन सिटौलाजीकै नजिक भएको कारणले भीमसेन दास प्रधान हार्यो। आखिर गगनजीले नै हराएको हो। मैले भने नि त्यो मुकुल ढकालको प्रतिवेदन मैले तपाईँको अगाडि पढिदिएको मात्रै हो। त्यसपछि तपाईँलाई म बताउँछु कि बिमले निधि गगनजीलाई सभापति मान्छ। मैले नाउँ भनेको छु, तपाईँले यही यो कुरा मसँग नसोधेर म काङ्ग्रेसको 10 जनाको नाउँ गनाइदिन्छु जो सबै गगनजीको दाई हो। तिनीहरू उहाँलाई सभापति मान्छ कि मान्दैन, तर उनीहरू शेखर दालाई मान्छ, किनकि शेखर डाक्टर साहबको उमेर पनि अधिवेशन हुँदा हुँदा 76 पुगिसकेका छ। शेरबहादुरजी पनि पहिलाचोटि सभापति बन्दाखेरि 72-73 पुग्नु भएको थियो। कोही 50 वर्षको मान्छे, 55 वर्षको मान्छे नेपाली कङ्ग्रेसमा यदि सभापति बन्छ, यो दिउँसो सपना, दिवा स्वप्न भन्छ, हिन्दी वर्ड हो, नेपाली एक्ज्याक्ट वर्ड हो कि होइन थाहा छैन, अनि दिवा स्वप्न हो, यसलाई इल्युजन हो। त्यस कारणले यो कारणले एज फ्याक्टरले पनि र उहाँको आफ्नै गुट छैन। हेर्नुहोस्, पार्टी भर्टिकल दुईवटा गुटमा डिभाइडेड छन्। वान देउवा गुट छ, गाउँमा पनि देउवाको दुईजना कार्यकर्ता मिल्छ, चाहे जुम्लामा जानुहोस् चाहे सर्लाहीमा जानुहोस्, कि कोइराला गुट छ। गगनजीको गुटै छैन। गगनजी त रातिमा चाखे थापेर कहिले यता कहिले यता आफू, तर चाखे थाप्ने बेलाको कहिले काहीँ बडा बुढा हाल हुन्छ, ओह्रालो यात्रा सुरु भइहाल्छ। अब पोलराइजेसन तपाईँले आफै भन्नुभयो, मलाई पनि त्यो लागिरहेछ, म निहालिराखेको छु। अस्तिको विराटनगरको कोशी प्रदेशको सम्मेलन, कार्यकर्ताको सम्मेलन शेखरजीको
उहाँले चाहिँ छोड्नुभयो, सहभागी हुनुभयो।
होइन, उहाँ छोड्नु त उहाँको त ग्रुप रहेन नि। शेरबहादुरजीको ग्रुपको म नाउँ गनाउँछु आजको दिनमा बिमले निधि उहाँकै ग्रुप हो, किनकि महाधिवेशन, पछिल्लो महाधिवेशनमा त म काङ्ग्रेसमै थिएँ।
विमलनजी त शेरबहादुरलाई सपोर्ट गर्नुभएको छ, सुरुदेखि उहाँको एका नै हुनुहुन्थ्यो, अहिले प्रकाशमान गर्नुभयो।
प्रकाशमानले गर्नुभयो।
उहाँहरूलाई मेरै सिटमा लाएर बोलाएर इभन एनपी साउथ गर्यो, बालकृष्ण खाँड त पुलिसै मोबिलाइज गरेर इभन मेरै क्षेत्रमा एसटिएफ पठाएर पनि शेरबहादुरलाई जिताउनु भयो। म त शेरबहादुरजीको पक्षमा थिएन, म त शेखर कोइरालाको पक्षमा थिएँ। तर पुलिस प्रशासनको यति मिसयुज कुनै महाधिवेशनमा भएको थिएन। तर आखिर त्यसको अनि पाप पनि लेख्यो, यदि धर्म र पाप छ भने त्यसको पाप उहाँले बालकृष्ण खाँडले भोग्नु भयो। शेरबहादुरको सरकारमा हुँदा हुँदा उहाँलाई जेलभित्र हालिदिनु, थुनाभित्र हालिदिनु भयो। आखिर काङ्ग्रेसैको सरकार थियो नि, कुनै कम्युनिस्ट काङ्ग्रेस र माओवादीको सरकार थियो नि। त्यही उहाँको श्रीमतीलाई भुटानी शरणार्थीमा केही पनि भएन र बेचारा गृहमन्त्री भएको बालकृष्ण खाँड किनकि उसको पार्टीको सङ्गठनमा महत्वाकांक्षा जागेको थियो, त्यो महत्वाकांक्षालाई तह लगाउनुलाई शेरबहादुरजीबाटै नै बालकृष्ण खाँडको अरेस्टिङ भएको हो, यो मैले बुझेको मान्छे हो।
त्यसो भए शेखर कोइरालालाई देउवा समूहले पनि समर्थन गर्छ
त्यस कारणले तपाईँलाई म बताउँछु, गर्छ नि। आखिर बालकृष्ण खाँडजीको पनि त शेरबहादुर दाई हो, उमेरको हिसाबले 75 वर्ष हो नि।
अहिले। त्यसो भए आरजू र गगनको अलिक निकटता देखिएको के हो त?
अनि एनपिजीको
त्यसो भए त्यो महाधिवेशनसम्म पुग्दैन?
पुग्दैन, किनभने हेर्नुहोस् गगनजी अति महत्वाकांक्षी हुन्छ राजनीतिमा, कहिलेकाहीँ अति महत्वाकांक्षी नेपाली नै उखान छ, अतिले क्षति गर्छ, अति महत्वाकांक्षाले दुर्घटना निम्ताउँछ। एउटा कुरा गगनजी भाउजूलाई राष्ट्रमा लिएर घुम्दाखेरि कति नेपाली जनता पक्षमा आउँछ त्यो मलाई बताइदिनु न, किनभने आखिर नेपाली जनताले भनिरहेछ भ्रष्टाचारको कुलदेवी को हो। आखिर नेपालमा त भ्रष्टाचारको कुलदेवीको पनि अनि चर्चा चलिराखेको हुन्छ। त्यस कारणले मैले भन्न खोजेको गगनजी अहिलेसम्म धेरैको ढाडमा चढेर टाउकोमा हान्दै आइपुग्नु भएको छ यहाँसम्म। अब उहाँको ढाडमा टाउकोमा हान्दै मान्छे अरूले अगाडि बढ्छ, त्यति मैले बुझायो।
अहिले परराष्ट्र मन्त्री आरजू देउवा राणा भारत भ्रमणमा हुनुहुन्छ।
हजुर,
उहाँ परराष्ट्र मन्त्री भइसके पछाडि भारतबाट भ्रमण सुरु गर्नुभयो। उहाँलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसम्मले समय दिनुभयो। तर अहिले उहाँ दोस्रो पटक भारतमा हुँदा कुनै पनि राजनीतिक स्तरका नेता र सरकार पक्षका व्यक्तिहरूलाई भेट्न सम्भव भएन। यो परिस्थितिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो परिस्थिति होइन। अस्ति पनि उहाँलाई आरजू देउवालाई भेटेको होइन, नेपाली कङ्ग्रेसको परराष्ट्र मन्त्रीलाई भेटेको, किन नेपाली कङ्ग्रेस र भारतको सम्बन्ध धेरै पुरानो र धेरै मजबुत छन्। र त्यो सम्बन्धमाथि आरजू भाउजूले तातो पानी खनाइदिनु भयो बिआरआई गरेर। र अस्ति भेटेको काङ्ग्रेसको सभापतिको श्रीमतीलाई र काङ्ग्रेसबाटै परराष्ट्र मन्त्री भएको कारणले इन्डियाको भारतीय प्रधानमन्त्री माननीय नरेन्द्र मोदीदेखि लिएर परराष्ट्र मन्त्रीदेखि एनएसएदेखि लिएर भेटेकै हो। तर यसपालि नभेटेकै हो कि एउटा कुरा बिआरआईको जुन छ, किनकि यस्ता घटना एकचोटि अझ भएको थियो इतिहासमा, यो पहिलो घटना होइन। म त्यो बेला जेएनयुमा पिएचडी गर्दै थिएँ, एमफिल सकाएर। मलाई लाग्छ कि 2004को घटना, अनि सरी 2005को घटना छ, अनि कि राजाको सरकारमा राजा अध्यक्ष भएको बेलामा परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे थियो। उहाँ भारत जानुभएको थियो, त्योभन्दा पहिला उहाँको छोरा पनि निश्चल पाण्डे जानुभएको थियो कि परराष्ट्र मन्त्रीको सबै विपक्षदेखि अरूसँग मिटिङ मनाउने। तर उहाँ एक्जिक्युटिभ लन्चको मिटिङ उहाँको हैदराबाद हाउस त्यहाँ छ, गभर्मेन्टकै अनि अफिस हो, त्यहाँ एक्जिक्युटिभ मिटिङ र उहाँसँग एउटा त्यो परराष्ट्र मन्त्रीको एक्जिक्युटिभ मिटिङ बाहेक कोही पनि भेटेन, सत्ता पक्षको र अपोजिसन। त्यस्तो अहिले पनि जुन रवैया या जुन परराष्ट्र मन्त्री अथवा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीबाट भारतले धोका पाएको, मैले भारत बुझेको मेरो कुरा यसमा कुराकानी भएको छैन, तर मैले नेपाल भारत सम्बन्धलाई नजिकबाट हेरिराखेका पनि हुन्छु, बुझिराखेका पनि हुन्छु, बुझ्छु र मेरो बुझाइ केही हदसम्म सही नै हुन्छ, यो मेरो विश्वास छ, तपाईँलाई बताउँछु। र जुन किनकि दुईचोटि भारतले खुल्लम खुल्ला सहयोग गरेर सभापति बनाएकै हो, शेरबहादुरजी आफ्नो बलमा नेपाली कङ्ग्रेसको सभापति बनेको होइन। पहिलाचोटि त हामी नै नाङ्गे रूपमा उत्रिएर अनि सभापति बनाएकै हो र अहिले पनि दोस्रोचोटि पनि सभापतिमा शेरबहादुरजी प्रधानमन्त्री भएकै कारणले नै सहयोग पाउनुभयो। दुवैचोटि भारतकै सहयोगमा उहाँ सभापति बनेको, आफ्नैबाट होइन। आफ्नैबाट त सुशीलसँग लड्नुभयो, लडिहाल्नुभयो, हार्नुभयो। सुशील कोइराला जस्तै धेरै कुटनीति र राजनीति नजान्ने मान्छेसँग त उहाँ हार्नुभयो। सबैले सोझो भन्छ नि सुशील कोइरालालाई, है शेरबहादुर जति त चतुर त भन्दैन, तर उहाँसँग पनि त जित्न सक्नु भएन। तर उहाँले के गर्नुभयो, सभापति भारतको सहयोग, अमेरिकाको सहयोग, युरोपको सहयोग लिएर सभापति बन्नुभयो र मेन काङ्ग्रेसीलाई नै उहाँ धपाउन थाल्नुभयो। यो नेपालको इतिहासको बडा एउटा डार्क पाटो भन्छ या बडा अनि कुकृत्य काम छ कि पार्टी फोडेर गएको र ठुलै पार्टी कब्जा गरेर जो मेन स्ट्रिममा थियो तिनीहरूलाई धपाउन थाल्नुभयो उहाँ।
तपाईँले यसमा राजेन्द्र पाण्डेको पनि प्रसङ्ग, तत्कालीन राजाको परराष्ट्र मन्त्रीको प्रसङ्ग पनि जोड्नुभयो र अहिले रमेशनाथ
रमेशनाथ पाण्डे, तपाईँ नाउँ नबिगार्नु फेरि,
पाण्डेको प्रसङ्ग तपाईँले जोड्नुभयो, कोही भेटेन,
रमेशनाथ पाण्डेसँग कोही भेटेन। त्यस्तै मैले यसपालिको भिजिटलाई राम्रोसित दिल्लीमा बुझ्दाखेरि सरकारी कुनै पनि ओहदाको मान्छे उहाँसँग भेट्दैन। अब गैर सरकारी मान्छे त के हुन्छ, नेपालीलाई छुट छ। एकताका तत्कालीन एम्बेसडर राकेश सुदले प्रचण्डजीले र बाबुरामजीले रिक्वेस्ट गर्नुभयो, प्रचण्डजीले रिक्वेस्ट गर्नुभयो, त्यो मिटिङमा म उपस्थित थिएँ कि भारत जान चाहन्छु। त राकेश सुदको तत्काल कटवाल काण्डपछि जुन प्रधान सेनापति कटवाल हटाउन खोजेको, त्यसपछि कटवाल रुक्माङ्गद कटवाल हटेन अनि सत्य ढल्यो, बरु प्रचण्डजी हट्नुभयो।
सत्तै ढल्यो।
हटेपछि उहाँ भारतसँग सम्बन्ध बनाउनको लागि कोसिस गर्नुभयो। भारतीय राजदूतलाई, तत्कालीन राजदूत राकेश सुदलाई, एम्बेसडर राकेश सुदलाई बोलाउनु भयो र उहाँले प्रचण्डजीले प्रस्ताव गर्नुभयो म भारत जान चाहन्छु। मैले कोट एन्ड कोट भन्छु, त्यो इतिहासमा दर्ज होस् तपाईँकै च्यानलबाट कि तत्कालीन राकेश सुद एम्बेसडरले के भन्यो कि ठिक छ, भारतको त खुला छ, भिसाको त जरुरी छैन कि मलाई भन्नुहुन्छ, एम्बेसीको रोल त भिसा दिनेमा मात्र हुन्छ, त्यस कारणले तपाईँ जान सक्नुहुन्छ। लाखौँ मान्छे दिनको दिन गइरहेका छ, कोही भैरवाबाट गइरहेछ, कोही रक्सौलबाट गइरहेछ, कोही अनि सुनौलीबाट अनि गौरीफन्टाबाट गइरहेको हुन्छ, कोही बनबासाबाट गइरहेछ, कोही अनि विराटनगरबाट गइरहेको छ, जानुहोस्, यसमा त मलाई केही भन्नु छैन। यो अभिव्यक्ति के थियो कि प्रचण्डजीले जुन बानेश्वरमा भन्नुभएको थियो कि उहाँ नोकरसँग वार्ता गर्दैन, मालिक यिनीहरूको भारत हो, भारतसँग वार्ता गर्छु। उहाँले अभिव्यक्ति जुन उहाँ प्रधानमन्त्री छोडेको पीडाको जुन अभिव्यक्ति थियो बानेश्वर चौकमा, म घटना पनि बताउँछु किनकि हामी राजनीतिलाई धेरै नजिकबाट निहाल्छौँ र इतिहासलाई हेरिराखेका हुन्छौँ। ठिक अहिले तपाईँलाई बताउँछु, मैले रमेशनाथ पाण्डेको बारे पनि तपाईँलाई बताइदिएँ। तपाईँ अहिले रमेशनाथ पाण्डे हुनुहुन्छ, सोध्नुहोस्, उहाँको छोरा पनि गएको थियो तर कोही पनि भेटेन, सत्तादेखि परिवार।
अहिले पनि परराष्ट्र मन्त्री।
अहिले पनि परराष्ट्र मन्त्री, यो परराष्ट्र मन्त्री या पूर्व परराष्ट्र मन्त्रीलाई लगेको चाजोपाजो अच्युत वाग्ले हो। त्यो अच्युत वाग्लेले जो काठमाडौँ युनिभर्सिटीको भाइस चान्सलर हो, त्यसको अहिलेको भाइस चान्सलर भोला थापाको टेन्योर समाप्त भइरहेछ, उसको अनि पदावधि समाप्त भएको कारणले ऊ आफू भाइस चान्सलर बन्नलाई अहिलेको परराष्ट्र मन्त्री र पूर्व परराष्ट्र मन्त्रीको पार्टीबाट उहाँको एउटा चाकरी चापुलुसीको एउटा नमुना हो। तपाईँ अहिलेको परराष्ट्र मन्त्रीको मात्रै कुरा गर्नुहुन्छ, पूर्व परराष्ट्र मन्त्री माननीय प्रदीप गेवाली पनि जानुभएछ, त्यो त भन्नु भएन कि हामी पूर्व र वर्तमान परराष्ट्र मन्त्री गएर प्रधानमन्त्रीको भिजिट को चाजोपाजो मिलाएर आउँछु, त्यसमा उहाँहरूले सफलता प्राप्त गर्नुहुन्छ मलाई लाग्दैन।
त्यसो भए तपाईँले बीआरआईमा नेपालले गरेको सहमतिमा भारतले जनाएको साङ्केतिक एउटा सङ्केतको रूपमा यसलाई व्यक्त गर्नुभयो। अब आरजु देउवा राणा नेपाल फर्किसके पछाडि भारतबाट नेपालमा ल्याउने राजनीतिक सन्देश के हो, यहाँ पर्ने प्रभाव के हो,
यसमा सबभन्दा प्रभाव डाइरेक्ट उहाँकै श्रीमान काङ्ग्रेसको सभापति शेरबहादुरजीलाई पर्छ, किनकि अहिले सबभन्दा बढी समस्यामा शेरबहादुरजी हो र त्योभन्दा कम समस्यामा गगनजी हो।
के के समस्या पर्ने रहेछ
एउटा कुरा के भने जुन उहाँ भारतको सहयोगबाट पार्टी सभापति बन्नुभयो, त्यो सहयोग नरहेपछि सभापति चलाउनु उहाँलाई त्यति सजिलो अब हुँदैन
भनेको यही बाँकी रहेकै कार्यकाल पनि।
हो। दोस्रो कुरा तपाईँलाई बताउँछु कि आउने कार्यकालमा उहाँले र उहाँले चाहेको मान्छे सभापति हुन्छ यो पनि मलाई लाग्दैन।
त्यसो भए यो सत्ताको भविष्य
यो सत्ताको भविष्य त जनताको हातमा छ, किनकि फागुनदेखि जनता आउँछ। म त अन्तर्राष्ट्रिय परिस्थिति, तपाईँ डोमेस्टिक पोलिटिक्सको कुरा गर्दैछु। हिजो पनि दुर्गा प्रसाई निस्केपछि के बोलेको छ तपाईँ गए बुझ्दा हुन्छ, मैले हेरी निहालिराखेको छु। तपाईँ हामी जनताको छोरा हो, का यस्तो चिसोमा हिटर बालेर एसी बालेर जसको जे क्षमता छ बसिराखेको छु। तर महलमा नेपालको नारायणहिटी प्यालेसमा जन्मिएको मान्छे ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाह गाउँ गाउँ घुमिराखेको छ, चिसोमा घुमिराखेको छ नि, केही न केही भएको त्यतिकै त घुमिएको छैन होला। यो पनि तपाईँले मूल्याङ्कन गर्नुपर्छ। दोस्रो कुरा, रविलाई जुन तरिकाले राजनीतिक प्रतिशोध लियो काङ्ग्रेस एमाले लिएकै हो, त्यसमा त नो डाउट।
लिएकै हो।
त्यो प्रतिशोधबाट मलाई जहाँसम्म विश्वास छ, जिल्ला र उच्च अदालत के गर्छ मलाई थाहा छैन, तर सर्वोच्चमा आउँदा आउँदा ऊ धरोटीमा छुट्छ। धरोटीमा छुटेपछि ऊ पनि आन्दोलनमै जान्छ। राप्रपा आन्दोलनको तयारी गरिरहेछ र अहिले सीके राउत र उपेन्द्र यादव या प्रभु शाह पनि आन्दोलनको तयारी गरिरहेछ। आजको दिनमा देशमा समस्या आम जनता छ, साथसाथै काठमाडौँको नेवार समुदाय छ। नेवार समुदायको सत्ता पनि गयो, व्यापार पनि गयो। व्यापार बिचौलियाको हातमा, एउटा पनि बिचौलिया नेवार समुदायको छैन। तपाईँलाई बताउँछु। ऊ पहिला तपाईँलाई के भने व्यापार पनि एउटा खास समुदायमा आयो, सत्ता पनि एउटा खास। पहिला के हुन्थ्यो भने 2, 4, 5 जना नेवार पनि सचिवहरू हुन्थ्यो, अहिले एउटा पनि नेवार सचिव छैन।
मन्त्री हुन्थ्यो,
मन्त्री पनि हुन्थ्यो, नेवार सचिव पनि हुन्थ्यो, उसको व्यापार पनि चले आउँथ्यो। आज केही बाहेक नयाँ सत्तामा, माने गणतन्त्रको लागि म नयाँ सत्ता भन्छु, गणतन्त्र आएपछि नेवार समुदाय सबभन्दा अपहेलित, सबभन्दा पीडित भए, मार्जिनलाइज भयो, काठमाडौँमा बसोबास गरे पनि। त्यो गएर तपाईँले नेवार समुदायको बारेमा, त्यस कारण नेवार समुदायमा उकुस मुकुस छ, म यसको अध्ययन गरिरहेको छु, तपाईँलाई बताउँछु। किन बस्ने काठमाडौँमा, बाहिरको जम्मै मान्छे यहाँ अरबपति भइहाल्यो, जो यहाँको मान्छे त्यो झन् गरिब हुँदै गयो, उसको न सत्तामा कोही सुन्न तयार छ,
न आफ्नो स्रोत साधन छ।
स्रोत साधन छ। आज जुन नेवारको ज्योति ग्रुपमै जुन झगडा भइरहेछ, के हुन्छ भने हाम्रो गाउँको उखान छ, मधेसतिर उखान छ, धन घटेपछि, सम्पत्ति घटेपछि झगडा हुन्छ, दाजुभाइ झगडा हुन्छ। सम्पत्ति धेरै आइरहेको बेलामा झगडा हुँदैन, अहिले जो खाएको चाहिँ फरक पर्दैन। जब सम्पत्तिको स्रोत बन्द हुन थालेपछि कमजोर हुँदै जान्छ, त्यसपछि सम्पत्तिको कमी नै झगडाको कारण बन्छ। आज नेवार समुदायको बिजनेस कसले कब्जा गर्यो? या त बाहुन समुदायले कब्जा गर्यो, चाहे मारवाडी समुदायले कब्जा गर्यो। मैले तपाईँलाई भने नि कि 20 जना बिचौलियाको नाउँ गन्छु, त्यसमा एउटा पनि नेवार छैन। मैले बुझेको त्यो, म त्यसको अध्ययन गर्दैछु। त्यसकारण नेवार र नेपालको इतिहासको अर्को सत्य पनि त्यो पनि तपाईँलाई उजागर गर्न चाहन्छु। चाहे 46 सालको आन्दोलन होस्, चाहे 63को आन्दोलन होस्, चाहे गुठी विधेयकको विरुद्धको आन्दोलन होस्, जुन जुन दिन नेवार समुदाय, नेवारको गुठीका नेवार समुदाय सडकमा आएछ, त्यो दिन निर्णायक भएको छ। निर्णय गराएर छ। निर्णायक क्षमता काठमाडौँमा या नेपालको राजनीतिमा काठमाडौँको नेवार समुदायको छ। यो मैले राम्रोसित अध्ययन गरिसकेको व्यक्ति बोल्दैछु।
त्यसो भए अब तपाईँले सत्ता पनि ढल्छ र फागुनमा ठुलो राजनीतिक परिवर्तन हुन्छ, विद्रोह हुन्छ भनेर भन्दा सुरु हुन्छ भनेर तपाईँले जो भन्दै हुनुहुन्छ नि, त्यसमा रवि लामिछाने पनि आउँछन्, त्यसै गरी अरू स्वतन्त्र राजनीतिक नेताहरू पनि आउँछन्, त्यसमा बालेन पनि आउँछन् र काठमाडौँको नेवा समुदायले पनि साथ दिन्छ भनेर भनिरहनु भएको छ नि।
हजुर, होइन, फागुनदेखि सुरु हुन्छ, मैले फागुनैमा हो इभन बालेनहरू पनि आउँछन्। एउटा कुरा के भने मलाई त्यस्तो लाग्छ, किनकि नेवार समुदाय आजको दिनमा देशमा समस्यामा त मधेसी पनि छ, जनजाति पनि छन्, दलित पनि छन्, तर सबभन्दा बढी समस्या काठमाडौँ राजधानीमा बसेर पनि नेवार समुदाय छ।
त्यसो भए त्यो आन्दोलनले खडा गर्न खोजेको,
उनीहरूको सत्ता र सम्पत्ति दुइटै खोसियो अहिलेको शासकहरूबाट, अहिलेको दलहरूबाट।
त्यसो भए अहिलेको त्यो आन्दोलनले स्थापित गर्न खोजेको राजनीति व्यवस्था, सत्ता, उसका प्रायोरिटी चाहिँ के हुन् त?
म ज्योतिष त होइन नि कि ठक्कै यही भन्थ्यो, मैले त तपाईँलाई भनिरहेँ कि यो घटनाक्रम हुनेवाला छ। यो घटनाक्रम कुन रूपमा सेप लिन्छ त्यसमा अन्तर्राष्ट्रिय समुदायको भूमिका हुन्छ, सर्वोच्च अदालतको भूमिका हुन्छ, नेपाल आर्मीको भूमिका हुन्छ। त्यो कुन रूपमा यो कोअर्डिनेट हुन्छ त्यसपछि थाहा हुन्छ। नेपालको अर्को पनि सत्य के हो भने जब जब नेपालमा 50,000 भन्दा बढी मान्छे सडकमा आएछ र पछाडिबाट अनि भारतको ट्यासिट सपोर्ट रह्यो भने व्यवस्था परिवर्तन भएको छ।
व्यवस्था परिवर्तन भइदिएछ भनेको तपाईँलाई यो लाग्दैछ कि फागुनमा सुरुवात हुने राजनीतिक आन्दोलनमा भारतको पनि समर्थन रहन्छ?
त्यो त कस्तो आन्दोलन बढ्छ त्यसमा भर पर्छ। जस्तै तपाईँलाई बताउँछु, 62-63को आन्दोलनमा सुरुमा जुन 5 दलको आन्दोलन थियो, मुङफली आन्दोलन हामीले त्यसलाई भन्थ्यौँ, 3-4 साल चलेको थियो नि संसद विघटनपछि। हाम्रो आन्दोलन जारी छ, जारी छ, नारा पनि तपाईँ बताइदिन्छु, हामी पनि त्यो आन्दोलनको पार्ट थियो। तर के हुन्थ्यो, कुनै एकजना नेता 50 रुपियाँ या 100 रुपियाँ निकाल्थ्यो, मुङफली किन्थ्यो, त्यो रत्न पार्कमा पाइन्छ भुटेको मुङफली, र खाएर आउँथ्यो, तर कहिले पनि 50 जना भएन। तर जब माओवादी र सात दलको वार्ता भयो र आन्दोलन भयो र भारतको पनि ट्यासिट सपोर्ट भयो त त्यो आखिर गणतन्त्र त आयो छोरी नि। तपाईँलाई म बताउँछु, त्यस्तै बौद्धमा अनि इतिहासलाई त तपाईँ नकार्न सक्नुहुन्न नि, इतिहासलाई तपाईँले सिधै ढाक्न खोज्दै हुनुहुन्छ। जस्तै त्यही चाक्सीबारीमा गणेशमान सिंहको घरमा आखिर 46 सालमा चन्द्रशेखरदेखि लिएर एमजी अकबरदेखि लिएर सुब्रमण्यम स्वामीदेखि लिएर सबै आएर त भाषण गरेकै हुन्। त्यो यथार्थ के त्यो ऐतिहासिक सत्य होइन? जुन नेपालको भारतसँग सम्बन्ध पनि स्मुथ नहुनु, नेपाललाई कुनै एउटातिर ढल्कने छुट छैन। अहिलेको सरकार या अहिलेको यताको दिनमा जुन उत्तरीतिर हाम्रो जुन झुकाव छ त्यसले समस्या निम्ताउँछ। हाम्रो तिनवटा छिमेकी छ, एउटाको तपाईँलाई बताउँछु, नबुझ्ने ढङ्गले तपाईँलाई म क्लियर बुझाइदिन चाहन्छु। एउटा हाम्रो उत्तरी छिमेकी छ जो चीन छ, एउटा दक्षिणी छिमेकी छ भारत छ, र एउटा स्काई छिमेकी, स्काई नेभर भन्छ या डिस्टेन्स नेभर भन्छ, वर्ड तपाईँ जे लिनुहोस्, अमेरिका छ।
चीन छ, भारत छ, त्यसलाई अमेरिका भन्छ पक्का।
तिनवटा छिमेकी छ, तिनवटाका रोललाई अन्डरमाइन गर्न सक्नुहुन्न र तिनटैलाई एउटातिर सती गएर यो देशको राजनीतिक स्थिरता हुँदैन, इक्विलिब्रियम कायम गर्नु, त्यो तिनटैको बिचमा इक्विलिब्रियम कायम गरेर मात्रै देशलाई अगाडि बढाउन सकिन्छ। म त्यसको विद्यार्थीको नाताले तपाईँलाई भन्न चाहन्छु,
जसरी बीआरआईको सम्बन्धमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको फरक मत थियो, तर त्यही सम्भावित फरक मतले सत्ता ढल्छ कि भन्ने सम्मका खतराका प्रक्षेपण पनि भएका थिए, तर सरकार ढलेन, बीआरआईमा सम्झौता पनि भयो। तर त्यो बेलादेखि देउवा र ओली न मिल्न सक्ने न छुट्न सक्ने परिस्थितिमा छन् भन्ने कतिपयले आकलन गर्छन्। यो परिस्थिति कसरी बन्यो र यसले लैजान खोजेको कहाँ हो?
यसलाई अहिले नै नभनौँ, तर आर्थिक फाइदाको लागि शेरबहादुरजी र अथवा उहाँको धर्मपत्नीले यो बिआरआई गरेको, त्यो बिचौलियाको ले मिलाइदिएको हो। जसरी बिचौलियाले नै नेकपा बनाएको 74 सालमा सिग्नेटरी भएर प्रचण्ड र केपी ओलीजी हुनुहुन्छ होला, तर त्यो वातावरण र त्यो जुराब गरिदिएको। जस्तै के हुन्छ नि, यहाँ बिचौलिया के हुन्छ भने राजनीतिक दललाई एक ठाउँमा लाउने, एक ठाउँमा हटाउने, आफ्नो आर्थिक इन्ट्रेस्टमा त गरिराखेको छ, भइराखेको पनि छ, हिजोको दिनमा पनि भएको छ, आजको दिनमा पनि भएको छ। यसपालि पनि शेरबहादुरजी बिचौलियाको चङ्गुलमा या अथवा उहाँको मिसेज आर्थिक लोभमा, यसमा आर्थिक लेनदेन भएको छ। म कुनै दिन भनौँ, अहिले तत्कालै नभनौँ, किनकि इतिहासलाई
भनेको बीआरआईको सम्बन्धमा आरजु देउवा राणा र शेरबहादुर देउवाले आर्थिक लेनदेन गर्नुभएको छ,
हो
कोसँगबाट कति केही खुलाउन मिल्छ? यो त गम्भीर विषय हो।
मिल्दैन, अहिले मिल्दैन होइन। यो इतिहासलाई केही दिन जस्तै के हुन्छ भने अमेरिकामा पनि कुनै घटना या कुनै दस्तावेज 25 वर्षपछि डिक्लासिफाइड भन्छ त्यसलाई। त अहिले त 2-4 महिना पनि भएको छैन, त मैले कसरी त्यसलाई अहिले नै डिक्लासिफाइड गरेँ?
तर तपाईँले यो सार्वजनिक कार्यक्रममा बोलेपछि त यसले त एक ढङ्गको चर्चा त
तर मलाई थाहा छ, त चर्चा लिन्छ नि, त मैले त त्यतिकै त बोले होइन नि, मसँग त केही आधार होला नि, त्यो आधार त म त्यो नेपाली जनताको सामने खुलाउँछु नि समय आएपछि,
तपाईँ यहाँ पुष्टि नगरे पनि यदि प्रश्न उठ्यो र पुष्टि गर्न पर्यो भने पुष्टि गर्न सक्नुहुन्छ?
पुष्टि गर्छु र इतिहासको क्रममा गर्छु।
त्यसो भए अब यो केपी ओली नेतृत्वको सरकारको भविष्य कति हो?
त्यो त मलाई थाहा छैन, त्यो त अब नेपाली जनता कहिले सडकमा आउँछ त्यसमा भर विषय तय हुन्छ, या काङ्ग्रेसले के गर्छ त्यसमा भर पर्छ। काङ्ग्रेसको अन्दर उकुस मुकुस छ, उकुस मुकुस त एमालेको भित्र पनि छ। आजको दिनमा यो सरकारलाई जनताबाट थ्रेट छँदैछ, पार्टीभित्रीबाट थ्रेट छ, किनकि आजको दुईटी पार्टीको सभापति र अध्यक्षको घेरा साँघुरिँदै गइरहेछ, प्रभाव घट्दै गइरहेछ, ओह्रालो लागिराखेको हुन्छ। फेरि नेपालको इतिहास के छ भने, नेपालको संस्कृति सभ्यता के छ भने सत्ता उन्मुख यहाँको सोसाइटी छ। त्यस कारणले यो देशमा आजसम्म कुनै पनि जोगी गुरु सन्यासी भएको छैन जसको लाखौँ फलोवर होस्, भारतमा छ, किनकि यहाँ निष्ठाको राजनीतिको अभाव छ, यहाँ सत्ताको राजनीतिको बिगबिगी छ। जस्तै मानौँ न, आजको दिनमा जग्गी वासुदेवसँग जोडिएको मान्छे करोडौँमा छ, त्यो सत्ताको लागि त जोडिएको छैन, एउटा अध्यात्मको लागि हो। तर यहाँ छ कसैसँग जोडिएको? मलाई बताउनु, एकजना नेपालीको नाउँ बताउनुहोस् कि जसको 2-4 करोड 3 करोड त जनसङ्ख्या छ, 10 लाख 20 लाख फलोवर छ। एकजना साधु, एकजना सन्यासी, एकजना आध्यात्मिक गुरु, एकजना कोही बताइदिनु त छैन नि।
नेता।
सत्ता भएपछि यहाँ त कस्तो हो भने, सत्ता भयो भने तपाईँको दिनको दिन मान्छे भिड आउँछ, तपाईँ नै अहिले कलियुगको सब चिज हो भन्छ। सत्ता ओह्रालो लाग्ने बित्तिकै तपाईँसँग भेट्न पनि जाँदैन, तपाईँसँग केही पनि जाँदैन, एउटा कुरा। त्यस कारणले निष्ठाको राजनीतिको खडेरी छ। त्यो निष्ठाको खडेरी, राजनीतिको खडेरी भएको बेलामा तपाईँले त्योमा कम्तीमा निष्ठावान छैन भने त कम निष्ठावान पनि को छ त्यसलाई खोज्नुपर्छ। त्यस कारण यो बिहा जस्तै भूकम्पमा अर्थक्वेक भएपछि केही दिनसम्म प्रकम्पन आइरहेको थियो। यो बीआरआईको प्रकम्पन केही दिनसम्म चल्छ नेपालको राजनीतिमा। यसलाई तपाईँले त्यतिकैले न्युट्रलाइज गर्न सक्नुहुन्न। कारण किन सक्नुहुन्न भने त्यसमा तिनवटा कुरा। एउटा कुरा म तपाईँलाई सपोर्ट गर्छु सरोजजी, तर म उहाँ क्यामेराम्यानलाई विरोध गर्छु भन्न त राइट छैन नि। हामी वान चाइना पोलिसी गर्छु तर ताइवानको इन्डिपेन्डेन्सीको अपोज गर्छु। को हो नेपालको प्रधानमन्त्री या नेपाली को हो कि कसैको इन्डिपेन्डेन्सीलाई अपोज गर्ने? भोलि भुटान या बङ्गलादेशको मान्छे भन्छ कि हामी काला पानीको अपोज गर्छु, नेपाली सहन्छ? ताइवानको इन्डिपेन्डेन्स हुने नहुने त उसको कुरा हो नि।
भनेको बीआरआईमा ओली सरकारले सहमति गरेपछि पूर्ण पूर्ण रूपमा भारत नेपालसँग असन्तुष्ट छ भन्ने कुरा प्रश्न हो,
र त्यति मात्र होइन, त्यो त यसको मेसेज त अनि अहिलेको परराष्ट्र मन्त्री गएको आउनुपर्छ, मैले केही भन्नै पर्दैन नि। हरेक कुरा मैले भन्नुपर्छ जरुरी छैन नि, सबै कुराको त टेक्का पनि मैले लिएको छैन।
पक्का
तर म तपाईँलाई बताउँछु तिनवटा कुरा त्यो जोइन्ट स्टेटमेन्टमा जुन प्रेस रिलिज छ तपाईँ पढ्नुहोस्, नभए म तपाईँलाई फरवर्ड गरिदिन्छु। एउटा कुरा, तपाईँको नाउँ सरोज थापा छ, दुनियाँ सबैले त्यसले चिन्छ, स्कुलदेखि कलेजसम्म मिडियामा। भोलि तपाईँको नाउँ मनोज थापा राख्यो भने तपाईँ मान्नुहुन्छ?
मान्दिन।
तपाईँप्रति अन्याय हो कि होइन? जसरी अहिलेसम्म अस्तिसम्म एक साल पहिला प्रचण्ड चाइना जाँदाखेरि तिब्बतको नाउँ के थियो? तिब्बत अफेयर्स थियो। यसपालि के छ? सिजाङ अफेयर्स। तेस्रो त्योभन्दा डरलाग्दो कुरा के हो भने यसलाई भन्छ कल्चरल या सिभिलाइजेसन एनेक्सेसन भन्छ। चाइनिज ल्याङ्ग्वेज पढाउने हरेक कन्फ्युसियस सेन्टरको थ्रु हरेक स्कुलमा चाइनिज व्यक्ति आउने यदि थियो भने त त्यो त बाइलेटरलमा त रेसिप्रोकल हुन्छ नि। नेपाली टिचर पनि त चाइनाको स्कुलमा जानु पर्यो नेपाली पढाउनलाई, कि चाइनिज मात्र आउने? किन ठुला कन्ट्री छ उसको दबाबमा आउनुपर्ने। दोस्रो कुरा के हुन्छ, चाइनिज मोडलमा हामी डेभलपमेन्ट एचिभ गर्न चाहन्छु, चाइनिज मोडल अफ डेमोक्रेसी नेपालमा लागु हुँदैन, किनकि चाइनामा डाइभर्सिटी छैन। मोर देन 90% एउटै कम्युनिटी चाहनुपर्छ, तर नेपालमा डाइभर्सिटी छ,
विविधताले भरिएको समाज छ यो,
ल्याङ्ग्वेजले भरिएको छ, जातीयले भरिएको हो, धर्मले भरिएको हो, टेराइनले, संस्कार संस्कृति र इभन भूगोलले पनि।
संस्कार संस्कृति
तपाईँले 15 मिनटको फ्लाइटमा एकैचोटि 38-40 डिग्री टेम्परेचरमा पुग्नुहुन्छ र 15 मिनट काठमाडौँमा आयो भने तपाईँले 16 डिग्रीमा पुग्नुहुन्छ, 18 डिग्रीमा पुग्नुहुन्छ। यदि हामी वीरगन्ज जान्छौँ, जनकपुर जान्छौँ, वीरगन्ज कति 15-20 मिनटको फ्लाइट हो नि। सिमरामा ल्यान्ड गर्ने बित्तिकै कस्तो गर्मी फिल हुन्छ समरमा गएपछि, त त्यही काठमाडौँमा आउँदाखेरि एसीमा आए फिल हुन्छ। अझ यहाँबाट अझ हिमालतिर गयो भने झन् अनि हामीले हिमाल प्रुफ ज्याकेट लिएर जानुपर्छ। त्यस कारणले मैले के भन्न खोजेको कि तपाईँलाई कि यो जुन तरिकाले बाइलेटरल कुरा अनि बीआरआईमा लोन लिने नलिने आफ्नो ठाउँमा छ, ग्रान्ट लिने नलिने आफ्नो ठाउँमा छ। यहाँ अर्को सबभन्दा गलत ट्रेन्ड के भएको छ भने ऋण लिने के को लागि? भ्रष्टाचार गर्नको लागि। पोखरा एयरपोर्टको ऋण के को लागि लियो? भ्रष्टाचार गर्नको लागि। पोखरा एयरपोर्टबाट त रिटर्न ऋण लिनु आफूमा खराब होइन, त ऋण के को लागि? ऋणको रिटर्न आउनु पऱ्यो नि। जस्तै व्यापारीहरूले लिन्छ, त्यसबाट व्यवसाय गर्छ अनि ब्याज पनि तिर्छ र मुनाफा पनि लिन्छ।
नाफा पनि कमाउँछ
तर यहाँ त के भने ऋण के को लागि लिने? 7 अरबको मन्त्री क्वार्टर बनाउनलाई। ऋण के को लागि लिने? 1 खरबको अनि भ्यू टावर र नगरपालिका गाउँपालिकामा गेट बनाउनको लागि। ऋण के को लागि लिने? 1 खरबको सिटी हल बनाउनको लागि। सहरी विकास मन्त्रालयको सहरीकरणको कुनै कामै छैन, मात्र सिटी हल बनाउने र त्यसबाट कमिसन खाने। किनकि कर्मचारीलाई पनि सुहाउँदो हुन्छ। जसरी भन्थ्यो नि कि अनि पूर्व राजा महेन्द्रले भन्थ्यो कि अनि माटो सुहाउँदो पञ्चायत छ, त्यस्तै यहाँको कर्मचारीको माटो सुहाउँदो अनि भ्रष्टाचार छ, खाली बिल्डिङ बनाउने। मैले बताउनु न, अहिले बानेश्वरको आइसिसीमा संसद भवन चलिरहेकै थियो, फेरि अर्को 4 अरबको किन बनाउनु पर्यो सिंहदरबारभित्र फेरि संसद भवन? गोदावरीको सिटी हल अहिले प्रयोग भइरहेछ, रेगुलर छैन नि है।
छैन,
त्यसको बिजुली र त्यसको सिक्युरिटी र त्यसको इम्प्लोइको तलबदेखि एउटा बुटबलमा दुई दुईवटा सिटी हल छ। त्यति मात्र होइन, लाज मर्ने कुरा हो। तपाईँले बताउँछु, तपाईँहरू त मिडियाहरू त्यसमा जाने जाने, तपाईँहरू पनि त कुनै अहिले भर्खर पत्रकार महासङ्घको चुनाव छ कि हामी खबरदार, हामी नेपाली जनताको स्वतन्त्र पत्रकार छैन, हामी दलको झोले छौँ। दलको झोलेबाट त चुनाव जिताउने पत्रकारहरू, या चाहे अध्यक्ष बनेको चाहे उपाध्यक्ष सचिव बनेको, पत्रकारलाई अन्यथा लागे पनि मलाई के फरक पर्दैन। किनभने तपाईँ दलीय पत्रकार पनि बाँडिने, दलीय अवस्थामा न्यायाधीश पनि बाँडिने, दलीय अवस्थामा पुलिस पनि बाँड्ने, देश कहाँ पुग्छ हो त?
कर्मचारी बाँडिने, सबै बाँडिने।
त्यसपछि चाहिँ जनताले न्याय कहाँबाट पाउँछ, देशको विकास कहाँबाट हुन्छ? त्यस कारण तपाईँलाई बताउँछु, यो भ्यू टावर ऋण लिएर गर्ने, मन्त्रीजीको गाडी किनिदिनु, उसलाई एसी लगाइदिनु पर्ने, यो प्रदेशहरूको। र आजको दिनमा सिंहदरबारमा जति ठुल्ठुलो मन्त्रालय छ त्यस्तै गाउँपालिकाको भवनहरू बनिरहेछ। के को लागि? त्यही लेभलको त शिक्षाको त भवन बनिरहेको छैन, स्कुलको त बनिरहेको छैन, त्यही लेभलको अस्पताल त त्यो गाउँपालिका नगरपालिकामा बनिरहेको छैन।
इक्विपमेन्ट त त्यही लेभलको गइरहेको छैन।
प्रदेशमा अनि सत्तालाई आफ्नो कार्यकर्तालाई, प्रदेश के भएछ केन्द्रको एउटा युनिट जस्तै छ, जसको केन्द्रमा सरकार छ प्रदेशमा उसकै कार्यकर्ताको सरकार हुनुपर्छ। यस्ता कहीँ हुन्छ? यो संहिताको खिलाफ हो। संहितालाई को सबभन्दा विकृत रूपले नेपालमा प्रयोग गरिराखेको छ। त्यस कारणले धेरै विकृत कुरा लामो जाँदैन।
अहिले नेपालमा कस्तो परिस्थिति देखिएको छ भने विरोध गर्ने हौसिरहेको अवस्था छ, तर ती विरोध गर्नेहरूलाई आम जनता र सरोकारवाला निकायले पनि पत्याउन सकेको अवस्था छैन र विश्वास गर्न सकिने उनीहरूले केही आधार प्रस्तुत पनि गर्न सकेका छैनन् भने अब नेपालको विकल्प चाहिँ के हो, को हो, के हो, मुद्दा के हुन्?
होइन, एउटा कुरा के भने जनता बारम्बार ठगिएको, जनता जहिले पनि परिवर्तनको लागि आउँछ, बारम्बार आउँदैन, डे टु डे आउँदैन या हरेक कार्यकालमा आउँदैन। जनता जसै 46 सालमा आएकै हो, 7 सालमा आएकै हो, 63मा आएकै हो।
62 63मा आएकै हो
जनता इतिहासमा जहाँ पनि दुनियाँको जुनसुकै कुनामा 10 वर्ष 20 वर्षमा आउने हो, रेगुलर वर्ष पछि या महिने पछि आउने होइन। त्यसै कारण र जनता बारम्बार ठगिएको हो। आखिर बहुदलको विपरीत रूप भएको कारणले बहुदल नाश भएको नि। आखिर अहिलेकै नेताहरूले नै पराडो काण्डदेखि, पजेरो काण्डदेखि, नर्वोलिङ काण्डदेखि, सांसद किनबेचदेखि लिएर ब्याङ्कको काण्डदेखि गरेकै हो नि। अनि आलो पालो कुदी कुदी अनि त्यही पञ्चायतको लड्के त्यही पञ्चायतको मान्छेको सूर्यबाबु थापादेखि अनि लोकेन्द्रबाबु चन्दलाई प्रधानमन्त्री बनाएकै आलो पालो त्यही काङ्ग्रेस एमाले गरेको होइन। त्यो बेला पनि बहुदल गएको काङ्ग्रेस एमालेको कारणले, अहिले पनि गणतन्त्रमाथि जुन ग्रहण लागेको छ काङ्ग्रेस एमालेको कारणले नै। र यसमा त एउटा अझ अर्को पनि दल थपियो माओवादी, उसको पनि जनयुद्ध गर्दा पनि लुट्ने, सरकारमा आएपछि त्योभन्दा बढी लुट्ने, तब त लाइसेन्स नै भयो। यो लुट संस्कृति लामो चल्दैन,
भनेको अब नेपाली जनता सडकमा आउने बेला आइपुगेको हो,
आउँछ। मलाई त्यस्तो लाग्छ। मेरो आफ्नो जुन विभिन्न घटना परिघटनाले मैले जुन आकलन गरिरहेको छु, देखिरहेको छु।
तपाईँले त्यो देखिसक्नु भएको छ। यी पुराना राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र आफ्नो अस्तित्व बचाएर नेपाली राजनीतिमा स्थापित भइरहने सम्भावना कति देख्नुहुन्छ?
होइन, दल विस्थापित हुन्छ त्यो म भन्दिनँ, तर नेताहरू विस्थापित हुन्छ। अहिलेको तमाम नेता विस्थापित हुन्छ। रियली कुनै एक दुईवटा जित्छ, जस्तै थियो नि कि पञ्चायत ढले पनि पञ्चायतको पनि एक दुईवटा नेता कहिले काहीँ जितिरहेको थियो, चाहे सूर्यबाबु थापा जितेको हो, चाहे भनौँ न कमल थापा जित्यो, केही न केही जितिराखे या लाप्ती जिते होला भने त्यो कुनै विकृति जाँदाखेरि केही व्यक्ति आउनु बेग्लै कुरा हो। तर बाँकी तमाम जुन पुरानो नेता जसमाथि जनताको विश्वास र भरोसामा जसले कुठाराघात गरिरहेछ, देशलाई लुट संस्कृतिमा बदलिदिएछ, गणतन्त्रलाई दलतन्त्रमा र दलपति तन्त्रमा जुन बदलिएछ, तिनीहरू जनताबाट फेरि आउँछ मलाई लाग्दैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.